सम्पूर्णलाई नमस्कार। म चाहिँ दीपक आले मगर। म आज एकदमै सिन्धुकोट मुसुरे निवासी, एक सालमा जन्मनु भएको, अहिले 81 वर्ष हुनुभएको मेरो आदरणीय व्यक्तित्वको घरमा काठमाडौँ जोरपाटीमा आएको छु। उहाँलाई भेट्न पाउँदा म एकदमै खुसी छु। उहाँको यो स्वास्थ्य स्थिति एकदमै अब चाहिँ अहिलेसम्म यसरी हाँसी खुसी हुनुहुन्छ। अब सुगर प्रेसर त छ उहाँको, आँखा अपरेसन गर्नुभएको रहेछ।
आँखा अपरेसन गरे
अब तैपनि अब यति राम्रो अनि यति हँसिलो, यति चाहिँ नि हृष्टपुष्ट, राता पिरालाई हेर्नुहोस्, देख्न सक्नुहुन्छ 81 वर्षको।
दुइटै।
हजुर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर कति वर्ष हुनुभयो?
81।
81 वर्ष है, 81 वर्ष एक सालको।
हजुर। एक साल चैत 19 गते आइतबार।
अनि हजुरको नाम भनिदिनुहोस् त एकचोटि।
कृष्ण बोगटी, कृष्णबहादुर बोगटी।
कृष्णबहादुर बोगटी।
न्वारनको नाउँ चाहिँ तुलबहादुर।
हजुर। अनि हजुरको छोरा कतिजना?
3 जना।
छोराहरूको नाम भन्नुहोस् त एकचोटि।
जेठो गोपाल, माइलो नकुल, कान्छो सदेव।
हजुर, सहदेव। उहाँहरू सबै चाहिँ राष्ट्र सेवक कर्मचारी हुनुहुन्थ्यो हो?
हो। प्रहरीपट्टि असही थिए नकुल, अहिले रिटायर भयो कि।
हजुर
अनि ऊ कान्छो जेठो खेती किसानी, कान्छो आर्मीमा लाइन उसबाट लगनी खेलबाट पेन्सन पकाएर हल्लारमा निस्किया सदेव।
हजुर। हो, उहाँको चाहिँ राष्ट्रलाई सेवा गर्ने, योगदान पुर्याउने, सन्तति जन्माउने उहाँ चाहिँ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। सिन्धुकोट मुसुरे निवासी, हाल काठमाडौँ जोरपाटी हुनुहुन्छ। म उहाँको घरमा छु। उहाँको अवस्था, उहाँलाई भेट्न मन लागेको थियो, उहाँको स्वास्थ्य स्थितिबारे जान्न रहर थियो, म आइपुगेँ। यहाँलाई एकदमै धन्य होस्, जय होस्, कल्याण होस्, शुभ होस्। अनि हजुरले चाहिँ अब यति पुरानो मान्छे, हजुरको पालामा गाउँमा कस्तो कस्तो थियो र अहिले चाहिँ के के भइराखेको छ सेवा सुविधा? गाडी चढ्न कहाँ जानु पर्थ्यो, बस चढ्नलाई, बस देख्नलाई कहाँ जानु पर्थ्यो?
ऊ हामी बस चढ्नलाई चाल्सेको लरी भन्ने थियो माथि सुन्दरजल नैपाटीमा।
हजुर
त्यो सामान लिन आउनु पर्यो भने उहाँ सुन्दरामा आउनु पर्थ्यो जस्ता सस्ता लिन, नत्र हिँडेरै डोको बोकेर असन बाट आएर नुन लानु पर्थ्यो। कालीमाटी जोरपाटीबाट मल लानु पर्थ्यो, हिँडेरै बास बस्नु पर्थ्यो। गुरुगाउँ उसमा मुलखर्का
हजुर हजुर। दाउरो पिठो आँटो डोका बोकेर हिँड्नु पर्थ्यो?
दाउरो पिठो सबै अर्काको घर आएर सामान ल्याउनु पर्थ्यो। उनीहरूलाई सामान खुवाउन ओर्न पर्थ्यो। दही सही ल्याएर आफ्नो दाजुभाइ आएको कोठा डेरामा एकचोटि पिपा डेरामा बस्नु पर्थ्यो चाबेलमा उसमा।
हजुर
अनि त्यहाँबाट त जानु पर्थ्यो। बेलुका आयो बल्ल बल्ल यहाँ दिल्ली बजारतिर बस्ने, त्यहाँबाट जाने। रात पर्थ्यो, कहिले पानी पँधेरो हिउँले शिवपुरीमा, मुलखर्काबाट जाँदा शिवपुरीमा हिउँले नै पुर्थ्यो, बस्नु पर्थ्यो गुरुङहरूको घरमा। त्यहाँबाट पछि साँखु खुलेपछि साँखुबाट आउनु लाग्यौँ। अहिले त्यो माथिल्लो बाटो पनि हाम्रा नाति छोरालाई थाहा छैन
हजुर हजुर। त्यो कता हो कता, इतिहास जस्तो भयो।
कता हो कता हो भयो।
अनि हजुरले चाहिँ त्यतिखेरको जमानामा एउटा चाडपर्व दसैँ तिहार मतलब ठुलो चाडमा किनमेल गर्दाखेरि कति रुपियाँ चाहिँ खर्च गर्नुहुन्थ्यो?
कति बेला पैसा कति 400 500 त्यस्तै। थाङ्कुनीमा भेडा ल्याउँथे उताबाट गोसेथानबाट।
हजुर।
त्यहाँ भेडा किन्दाखेरि मैले हाम्रो बाको पाला 20 बासँग सानो जाँदाखेरि 20 रुपियाँमा भेडा च्याङ्रा पाइन्थ्यो थानकुनी भन्ज्याङमा। त्यहाँबाट चिपा भन्ज्याङबाट ल्याउँथे। अनि सुन्दरजलतिर चाहिँ तौली भन्ने धान लाउँथे पौरखतिर, गोकर्णतिर खेतको छेउमा भेडाले खान्छ भनेर त्यो जम्मै धान काटेर बाटो खुलो गर्थे।
अनि भैँसी, दुहुनु भैँसी कतिमा पाइन्थ्यो, ब्याउनी भैँसी?
हाम्रो ब्याउने भैँसी 250 300मा पाइन्थ्यो पहिले, अहिले 1 लाख 1.5 लाखका भैँसी।
हजुर, त्यस्तो जमानाको एकदमै सिन्धुकोटको धरोहर हस्ती, उहाँले इतिहासको कुरा पहिला आफूले चाहिँ आफ्नो जमानामा गर्नुभएको कुरा गर्दै हुनुहुन्छ, त्यो कुरा अहिले हामीलाई इतिहास हुन्छ।
हजुर। दसैँमा चाहिँ पारी पारी घैया लाउँथे, खेत नभएको ठाउँमा घैया बारीमा चुटेर उर्कलमा कुट्थे धान। हाम्रो वारी सिन्धुकोटमा चाहिँ धुसिनीमा माटो लिन जानु पर्थ्यो, अनि राति ढिकीमा धान कुट्नु चिउरा कुट्नु पर्थ्यो, धान ढिकीमै कुट्नु पर्थ्यो। पछि उहाँ टङ्कनाथ पण्डितले ल्याउनु भयो मिल अर्चले खोलामा लप्चेमा वारी रयलेमा, अनि त्यहाँ लान्थ्यौँ। अनि त्यहाँबाट सिन्धु खोला पुल साउ केही थिएन, साउ तर्न लट्ठाडा हिँड्यौँ कहिले, घट्टा मिल थिएन, घट्टा बालुवा भन्ने थियो, त्यहाँबाट मादेथानमा बहरमा थियो, त्यहाँबाट उहाँदेखिका धौलेदेखिका घ्याङदेखिका लामा तमाङ आउँथे त्यहाँ।
हजुर।
अनि साग ल्याउँथे, घट्टा ढिँडो खान्थे, अनि सिन्की ल्याउँथे, खान्थे, बास बसिन्थ्यो।
अनि हजुरको पालामा एउटा बिहे गर्नलाई लगभग कति जति खर्च लाग्थ्यो चाहिँ त्यतिखेर?
त्यतिखेर के खर्च लाग्नु, सुन सस्तो थियो, पैसा थिएन।
कति थियो सुन तोलाको?
सुनको 3 सोलादेखि थियो, 300 थियो 24-25 सालतिर।
300?
पछि सुन त्यही हाम्रो गहना भन्ने दिने, ढुङ्ग्री र माडबारी बाला दिन्थे ऊ बेला, त्यस्तै हो। उर्लिने काठ डोलीमा लान्थे, लाने। हाम्रो दाजुको छोरा पाडो मरोसम्म 10-15वटा भरिया लाने, उहीँ टपरी लान पर्ने, खाङ्रे डोकामा चामल लानु पर्ने, खसी लान पर्ने, दुलभ
ए, दुलापट्टिबाटै जन्ती उता जन्तीलाई भतेर खुवाउनलाई सबै चिज लानु पर्थ्यो पहिले।
सबै घरबाट लानु पर्ने। घरबाट लगेपछि एक छाक उहाँ खान दिन्थे, भोलिपल्ट जम्मै हाम्रो दिने मेजमानी भनेर त्यही एक पाथी चामल दिन्थे माइतीपट्टिबाट।
ए ए
रात बस्नुपर्ने, हुक्का चिलिम नलीसम्म तमाखु खान लानुपर्ने, लुगा फाटो जम्मै गुन्टा पारेर भरियाले लिएर जानुपर्ने।
त्यस्तो जमानाको कुराहरू उहाँबाट सुन्नुभयो, यहाँहरू सबैले सुन्न सक्नुहुन्छ।
सिलोक भन्ने रातभरि रातभरि
हजुरलाई आउँछ केही सिलोक अथवा केही?
आउँदैन मलाई त। अनि हाम्रो गाउँका बन्जाराहरू भन्ने थिए, ती भन्थे। अनिखेरि गिरान चौरका तिहारी भन्ने, लामछाने थिए भन्ने, हैबुङका बन्जाराहरू थिए। रातभरि सिलोक।
त्यतिखेर हजुरको पालामा सिन्धुकोटमा चाहिँ अलिकति चल्दो फुर्दो केही गरौँ भनेर राजनीति गर्ने व्यक्तित्वहरू को को हुनुहुन्थ्यो?
पहिले टिका महादेव भन्ने सिग्देल थिए गैरी गाउँ माथाडी, अरू त त्यस्ता थिएनन्।
हजुर।
ऊ जिम्मल भएका सबै कुरा गर्ने ओर्ने यताउति गर्ने। अनि उनका छोरा रोहिणी भन्ने माइलो हुन्, माइलै हो कि क्या वकिल थिए। कहाँबाट गङ्गानाथ बाहुनकी पनिती छोरी बिहे गरे, छोरो पायो छोरा छोडेर गोल्मीतिरकी ल्याइथिए एउटी प्युठान गोल्मीतिरको। ऊ स्वर्गीय हुनुभयो, चौतारा नै घर थियो अरे। उसैले लटीपट्टि पारेर बाहुनीको छोरालाई कति दिन के दिन अनि प्युठान गोल्मी काकी हो उतै फर्किन्।
अनि त्योपछि अरू अरू बिजुली पण्डितहरू,
आमै बिजुली पण्डितहरूको त गुहार दिन पर्ने, ऊ चार बारी पराल पैसा दिने भने बिजुली पण्डित अहिले गाउँमा बाहुन पण्डित कोही हुनुहुन्न, उहाँहरूको खलक आएर यहाँ यु यु हुनुभयो। सबै कुरा कार्य तिथि श्राद्ध खुब राम्ररी गर्नुहुन्थ्यो। अहिले गाउँघरमा पण्डित पुरेत भन्ने नै निमासा जम्मै काठमाडौँ।
अनि त्यसपछि अरू दिपबहादुर रायमाझीहरू पनि।
दिपबहादुर रायमाझीले पनि चकचक गर्नुभयो, सबै कुरा राम्रो, गाउँघरमा पनि राम्रो, सबैलाई हाई हाईमै उहाँ प्यारलेस भएर स्वर्गीय हुनुभयो।
हजुर। ल हस्, यहाँसँग म आज भेट्ने अवसर मिल्यो, खुसी लाग्यो।
हजुर।
यहाँलाई मेरो हृदयदेखि नै आभार प्रकट गर्दै, सेवा ढोग गर्दै यहाँ र सम्पूर्ण यहाँको परिवारलाई आराध्य देव भगवान् पशुपतिनाथ, हाम्रो चाहिँ सिद्धेश्वर महादेव, कोटदेवीले सधैँ सर्वदा सधैँभरि सुखमय रहन्। जय होस् श्री राधे राधे ल नमस्कार।
राधे राधे नारायण। सकियो बाबु।